नमस्कार आदरणीय दर्शकवृन्द, नेप्सेम्याकले आफ्ना गतिविधिहरूलाई नियमित रूपमा कार्यक्रम समृद्धिको बाटो मार्फत प्रस्तुत गर्दै आइरहेको छ। विभिन्न गतिविधिहरू सञ्चालन गर्दै आएको नेप्सेम्याकले सामाजिक गतिविधिहरूलाई प्राथमिकताका साथ अगाडि बढाउँदै आइरहेको छ। आजको कार्यक्रममा विशेषतः नेप्सेम्याकका गतिविधिहरूमध्ये सरसफाई अभियान, सामाजिक सचेतना कार्यक्रम, जनस्तरबाट हुने कार्यक्रम प्रस्तुत गर्दैछ। 2075 साल माघ महिनाको 12 गतेदेखि सुरु गरेको कार्यक्रम आज 68औं कार्यक्रमको रूपमा प्रस्तुत गर्दैछ। ललितपुर चक्रपथ र मुख्य सडक सरसफाई तथा सुन्दरता अभियानले यो कार्यक्रमको नेतृत्व पनि नेप्सेम्याकले गर्दै आएको छ। ललितपुर जिल्लामा सरसफाइको क्षेत्रमा योगदान पुर्याउँदै आएका विभिन्न सङ्घ संस्थाहरूको हातेमालोबाट यो कार्यक्रम सञ्चालित छ। आजको कार्यक्रम ललितपुर महानगरपालिका वडा नम्बर 13 कुसुन्तीमा रहेको यातायात व्यवस्था कार्यालय परिसरमा हुँदैछ। परिसरमा विभिन्न किसिमका फाल्तु वस्तुहरू छरिएर एकदमै नराम्रो किसिमले वातावरण बिग्रिरहेको छ। परागका खोलहरू, चुरोटका ठुटाहरू, मान्छेका हातबाट झर्ने विभिन्न वस्तुहरू ठिक ठाउँमा नराख्दा यातायात परिसर साँच्चै नै फोहोरग्रस्त भएको छ र यस ठाउँलाई सफा गर्ने जमर्कोमा आज हामी जुटेका छौँ। यही कार्यक्रम तपाईहरू सामु म प्रस्तुत गर्दैछु।
हामी हाम्रो घर आँगन बाटोघाटो सफा राख्न सक्छौँ, सक्छौँ, सक्छौँ। हामी हाम्रो घर आँगन बाटोघाटो सफा राख्न सक्छौँ, सक्छौँ, सक्छौँ। हामीले नगरे कसले गर्ने? हामीले नगरे कसले गर्ने?
2075 साल माघ महिनाको 12 गते सुरु गरेको ललितपुर चक्रपथ र मुख्य सडक सरसफाई तथा सुन्दरता अभियानको कार्यक्रम आज 68औं कार्यक्रमको रूपमा आइपुगेको छ। बीचका केही महिनाहरूमा यो कार्यक्रम अवरुद्ध बन्न पुग्यो। विषम परिस्थितिका कारण, कोरोना सङ्क्रमणको भयका कारण हामीले यो कार्यक्रम रोक्नु परेको थियो। अहिले केही स्थितिलाई सहज महसुस गरेर यो कार्यक्रम पुनः सुचारू छ। विशेषतः यति राम्रो चक्रपथ बनेको छ। चक्रपथको ललितपुर खण्ड चीन सरकारको सहयोगमा बनेर नेपाल सरकारलाई हस्तान्तरण पनि भइसकेको छ। बाटोको गुणस्तर त एकदमै राम्रो भयो, तर कतै हाम्रो आफ्नो गुणस्तर त साह्रै नराम्रो भएको होइन, यतातिर सोच्नुपर्ने अवस्था छ। अर्थात् हामी आफ्नो हातबाट निस्किने विभिन्न वस्तुहरू जहीँ तहीँ झार्ने गर्छौँ, निश्चित ठाउँमा राख्दैनौँ। परागका खोलहरू, चुरोटका ठुटाहरू, बिस्कुट चाउचाउका खोलहरू जहीँ तहीँ खसाल्छौँ। यसले गर्दा हामीले आफ्नो बाटोको, आफ्नो ठाउँको, आफ्नो भूमिको इज्जत राख्न सकेका छैनौँ। यसलाई कसै न कसैले सुधार गर्नै पर्ने हुन्छ। त्यसकारण जनचेतना अभिवृद्धि हुँदै जाओस्। मानिसहरूले आफ्नो हातबाट निस्किने वस्तुहरू ठिक ठाउँमा राख्न पोख्त हुन्। बिस्तारै राम्रो बानीको विकास हुँदै जाओस् र फेरि फेरि कुचो लगाउन नपरोस्, फेरि फेरि सफा गर्न नपरोस्, फेरि फेरि यस्ता अभियानहरू चालिरहनुपर्छ र यो जाडोमा दुःख पाइरहनुपर्छ भन्ने नहोस् भन्न खातिर यो कार्यक्रमलाई हामीले जनचेतना कार्यक्रमको रूपमा पनि लिएका हौँ। आजको कार्यक्रम कुसुन्तीमा भइरहेको छ। यो ललितपुर महानगरपालिकाको 13 नम्बर वडा हो। यातायात व्यवस्था कार्यालय एउटा सार्वजनिक ठाउँ हो। यहाँ विभिन्न ठाउँका विभिन्न मान्छेहरू आउँछन् र यस स्थानमा फोहोर बढी हुनाको एउटा कारण पनि हो कि सबै मान्छेहरू सचेत हुँदैनन् र यहाँ जनसङ्ख्या धेरै हुन्छ। कार्यालय खुलेको दिन निकै भिड हुन्छ र त्यो भिडले राम्रो काम गरिरहेको छैन। भिडमध्ये केही न केही मान्छेहरू नराम्रा हुन्छन् नै। त्यस कारणले गर्दा हामीले यहाँ फोकस गरेर आजको कार्यक्रम चलायौँ र यो कार्यक्रममा नेपाल प्रहरीको तर्फबाट एकदमै साथ मिलेको छ। 7 डोबाटो प्रहरी वृत्तबाट उपस्थिति रहेको छ अनि ललितपुरको ट्राफिक प्रहरी कार्यालयको उपस्थिति रहेको छ, स्थानीय सङ्घ संस्थाहरूको उपस्थिति रहेको छ र अभियन्ताको रूपमा सुरुदेखि नै निरन्तर लागिरहेका सङ्घ संस्थाको र व्यक्ति व्यक्तित्वको उपस्थिति रहेको छ। सबै सबै महानुभावहरूप्रति हामी अनुग्रहित छौँ।
अब यो चक्रपथ सफाई तथा ललितपुरको मुख्य सडक सुन्दरता अभियानको जो यो अभियानमा हामी जुटेका छौँ, वास्तवमा यो चाहिँ अत्यन्तै राम्रो काम र अहिले जुन हामीले चारवटा उद्देश्य राखेर यो काम सुरु गरेका थियौँ, यो काम हुँदैछ। अब हामीले मानिलिउँ हाम्रा आइलेन हुँदी के भन्छ दुबो बिछ्यायौँ भने त्योभित्र फालिएका आज हामीले जे टिप्यौँ यो गुड्काका खोल, यो के अरे चाहिँ करेन्ट प्लसका खोल लगायतका के अरे चाहिँ यो रिचार्ज कार्डका खोलहरू त्यो त फेरि त्यहाँ जान्छन्।
त्यस कारणले त्यो नजानको लागि अब हामी एउटा ट्यासबिन राख्ने र त्यसलाई टिप्ने कार्यक्रम निरन्तर गरिरहने र यो हाम्रो जो चक्रपथ हाम्रो के अरे चाहिँ ललितपुरको जुन बालकुमारीदेखि बल्खुसम्मको एरिया छ यसलाई चाहिँ आहा भन्ने बनाउने हो खास गरी। र किनभने हुने सम्भावना पनि किन छ भने एकातिरबाट बिरुवा रोपिएका छन्, बिरुवा हुर्किँदैछन्, फुल फुल्दैछ, अनि त्यस पछाडि त्यस मुनि यो दुबो बिछाइँदैछ, दुबोको पनि हरियाली छ। अनि हाम्रो त्यहाँ फोहोरको टुक्रो भएन भने कति आनन्द आउला, हामी यसो कल्पना गरौँ त। त्यसले गर्दा हामी अब विदेश भन्छौँ, विदेशमा यो भयो त्यो भयो, बाटामा फोहोर भएन, कति राम्रो कति सुन्दर, मेरो जुत्तामा धुलो लाग्दैन, विदेशमा यहाँ लाग्छ भन्छौँ, तर हामीले काम गरेकै छैनौँ। त्यस कारणले हामीले यो सफाइ अभियानलाई निरन्तर गरिरहने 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 हाम्रो अभियान जारी छ। वास्तवमा आज जो यहाँ हामी नेप्सेम्याकले यो क्षेत्रमा काम गर्छ, लामो समयदेखि काम गर्ने भएको र घर घरबाट फोहोर कलेक्सन, त्यसबाट केही सेग्रिगेसन, त्यस पछाडि चाहिँ कम्पोस्टिङ अनि जनचेतनामूलक कार्यक्रमहरू यी गरिरहँदाखेरि अहिले वास्तवमा हाम्रो सहरका भित्री क्षेत्रहरू पनि सफाइ भएको हामीले महसुस गरेका छौँ। र ठुल्ठुला सहरहरू सडकहरू बन्छन् तर यसको सफाइको लागि ध्यान दिएको छैन जस्तो लाग्छ हामीलाई। यो अभियानले यस्ता यो सफाइमा ध्यान दिन्छ। नदी नाला खोला अनि बाटाघाटा सफा भयो भने हामीलाई अत्यन्तै यो चाहिँ आनन्दित हुन्छौँ हामी। त्यस कारणले पनि हामी यो अभियान जारी छ। र अब यो यातायात कार्यालय हो, यहाँ अब धेरै मान्छेहरू यहाँ आउनुहुन्छ आफ्नो कामको सिलसिलामा, उहाँहरूले विभिन्न चिजहरू खानुहुन्छ र त्यसलाई हामीले व्यवस्थित गर्नको लागि कुनै पनि पूर्वाधार यहाँ देखिँदैन, किनभने त्यहाँ ट्यासबिन डस्टबिन केही भएको भए पक्कै पनि उहाँहरूले त्यहाँ हाल्नुहुन्थ्यो होला। उहाँहरूलाई मात्रै दोष दिनु हुँदैन, किनभने पूर्वाधार छैन। पूर्वाधार नभएको चिजमा खाएपछि हामी बाहिर जानै पर्छ होइन। त्यस कारणले गर्दा यसको पूर्वाधारको लागि पनि हामी विभिन्न दाताहरूसँग खोजी गर्छौँ र ट्यासबिन डस्टबिनहरू यहाँ राखिदिएर कम्तीमा त्यो ट्यासबिन डस्टबिनमा फोहोर हामीले हालिदियौँ भने सडकमा फोहोर जाँदैन। र यो पुरा सानो छ वास्तवमा, आफूले उत्पादन गरेको फोहोर, आफूले खाएको चिज, एकातिरको चिज आफू प्राण धान्ने चिज र अर्कोतिरको चिज फालेर फेरि त्यसलाई प्राणलाई के अरे चाहिँ के भन्छ निरुत्साहित गर्ने वा त्यसलाई चाहिँ के भन्छ हाम्रो आयुलाई घटाउने काम गर्छ। त्यो काम हामीले गर्नु हुँदैन। यो सन्देश हो, हामीले सन्देश दिने काम हो। र यसमा सबै अहिले त सहरवासीहरू धेरै सचेत भएको अवस्था हामीले पाएका छौँ, किनभने यस्तो पुस माघको जाडोमा पनि उहाँहरू आफ्नो घरको काम छोडेर शनिबारको दिन अरू बेला उहाँहरू बिजी हुनुहुन्छ र पनि है यो मेरो कर्तव्य हो, दायित्व हो, मैले काम गर्नुपर्छ, केही न केही मैले सहयोग गरेँ भने यो सहर सफाइमा उहाँहरूको के अरे चाहिँ उहाँहरूलाई हौसला हुन्छ, प्रोत्साहन हुन्छ, लाग्ने मान्छेहरूलाई काम गर्न के अरे चाहिँ इच्छा जाग्छ भन्ने खालको जुन चाहिँ उहाँहरूलाई पनि सहरवासीहरूलाई पनि लागेको छ, उहाँहरू आइदिनु भएको छ। हामी जे भ्याउँछौँ, जति गर्छौँ, जति सक्छौँ राम्रो गर्छौँ।
2075 माघ 12 गतेबाट ललितपुर चक्रपथ र मुख्य सडक सरसफाई तथा सुन्दरता अभियान हामीले निरन्तर रूपमा चलाइरहेका छौँ। कोभिडको कारणले 5-7 महिना हामीले यो कार्यक्रमहरूलाई थाँती राख्नु पर्यो। तथापि यो भ्यालीमा चलेका 18वटा अभियानहरूमध्ये यो चाहिँ ललितपुरमा फोहोर मैला व्यवस्थापनमा आबद्ध सङ्घ संस्थाहरू नै मिलेर यसको आयोजना गरेको कार्यक्रम हो र यो कार्यक्रममा म नेप्सेम्याकको प्रतिनिधि, म नेप्सेम्याकबाट आबद्ध छु र सँगै यसको नेतृत्व पनि मैले नै लिइराखेकोले गर्दा यो कार्यक्रम आज 68औँ हप्तामा चलिरहेको छ। हाम्रा उद्देश्यहरू ललितपुरमा पहिलो चरणमा यसका अनावश्यक झाडी फडानी, सडकमा रहेको फोहोरहरू सङ्कलन गर्ने र व्यवस्थापन गर्ने, पछि यसमा वृक्षारोपण गर्ने, हरियाली विकास गर्ने, दुबो लगाउने भन्ने जस्ता कामहरू हामीले शुभारम्भ गर्दै आइरहेका हौँ र यी केही कामहरू राज्यको पक्षबाट, हाम्रो पनि पहलबाट, पहल कदमीबाट निरन्तर रूपमा भइराखेकै छन्। तथापि अब हामीले राख्न खोजेको कार्यक्रम भनेको एउटा ट्र्यासबिन र होर्डिङ बोर्डहरू जस्ता कार्यक्रमहरू पनि हामी राख्ने सोचमा छौँ र यो सहरलाई, यो सडकलाई एकदम सुन्दर बनाउने उद्देश्यका साथ हामी अगाडि बढिरहेका छौँ। यसमा विभिन्न सङ्घ संस्था, निकाय र ट्राफिक प्रहरी लगायत त्यसै नै अब प्रहरी परिसर, प्रहरीहरूको सबैको हातेमालो यसमा रहिराखेकै छ र सबै पक्षलाई निरन्तर रूपमा यसमा लाग्नका लागि र यो कार्यक्रमलाई ऐक्यबद्धताका साथ कार्यक्रम हाम्रो हो, साझा हो, सबैको हो भन्ने उद्देश्यका साथ अगाडि बढ्न पनि म अनुरोध गर्दछु।
58 सालतिर हुनुपर्छ, हामी कुसुन्ती युथ क्लबबाट सक्रिय हुन थाल्यौँ र त्यस क्रममा नेप्सेम्याकले पनि यो सरसफाइ व्यवसाय भनौँ न, सेवा व्यवसायको रूपमा अगाडि बढेको र हामी स्थानीय सङ्घ संस्थाहरूलाई समेटेर अगाडि बढ्ने प्रस्ताव राखेपछि हामीलाई असाध्यै राम्रो लाग्यो। र उहाँहरूको एउटा राम्रो पक्ष के थियो भने हामी हाम्रा सदस्य बन्नेहरूको टोलमा हामी टोलको सडकहरू कुनै पनि सडकको कुनै पनि ठाउँ फोहोर हुन दिँदैनौँ, सफा सुग्घर राख्छौँ, त्यो हाम्रो चाहिँ प्रतिबद्धता हो भनेर उहाँहरूले वचनबद्धता दिनुभएको थियो। र त्यही अनुसार चाहिँ हामीले सङ्घ संस्था मार्फत कुसुन्तीमा नियमित रूपमा सरसफाइ कार्यक्रम आयोजना गर्दै गयौँ र उहाँले पूर्ण साथ दिँदै जानुभयो। र यस्तो भयो कि उहाँहरू काम गर्दै गर्दै देशभरि नै फैलिसक्नु भएको अवस्था छ। र अहिले आएर चाहिँ धेरै वर्षपछि त्यसको करिब करिब 18-19 वर्षपछि अहिले चक्रपथ सरसफाई तथा सुन्दरता अभियान, त्यसपछि मुख्य सडकहरूको सरसफाइ अभियानमा उहाँहरू लागिरहनु भएको छ। र हामी यहीँ वडा नम्बर 13 को चाहिँ सङ्घ संस्थामा रहेको नाताले र भ्याएसम्म अब जहाँ जहाँ उहाँहरू पुगिरहनु भएको छ त्यहाँसम्म पुगेर गरिरहेछौँ। किनभने आजभोलिका मानिसहरू फोहोर गर्न चाहिँ जान्ने, सफा गर्न चाहिँ नजान्ने जुन प्रवृत्ति छ त्यो सोच भएको छ। अहिले पनि यहाँ कुसुन्तीमा धेरै सङ्घ संस्थाहरू छन्, नभए होइनन्, तर पनि त्यहाँबाट चाहिँ एउटा दुईवटा तिनवटाजना पनि प्रतिनिधि नदेख्दाखेरि म आफूलाई निराश लागेको छ। तर यो अभियान हो, अभियानमा चाहिँ म सधैँ साथ दिइरहन्छु। यो असाध्यै महान काम हो।
यो सफा भए समृद्धि आउँछ भन्ने नारा साथ ललितपुर चक्रपथ र मुख्य सडक सरसफाई तथा सुन्दरता अभियान र अन्य विभिन्न अभियन्ताहरूले जुन सरसफाइ कार्यक्रमहरू आयोजना गर्नुभएको छ त्यो सराहनीय छ। नागरिकको स्तरबाट पनि जुन कार्यक्रमहरू आयोजना भएको छ त्यसले एउटा हामी सबैले आफ्नो ठाउँमा सरसफाइ गर्नुपर्छ भन्ने एउटा चेतना पनि अभिवृद्धि गर्ने विश्वास हामीले लिएका छौँ। यस अभियानहरूमा हामी नेपाल प्रहरीले पनि हामीले सहभागिता जनाउँदै आएका छौँ। हामीले समुदाय प्रहरी साझेदारी कार्यक्रम अन्तर्गत हामीले पनि प्रत्येक हप्ताहरूमा यस्ता अभियानहरूमा सहभागी भएर सरसफाइ गर्ने एउटा चेतनाहरू जगाउने कार्यहरू गर्दै आएका छौँ। यसलाई हामीले निरन्तरता दिनुपर्छ भन्ने लागेको छ।
जुन चक्रपथ सरसफाइ कार्यक्रम जुन चलिरहेको छ, आजै 68औँ हप्तामा चलिरहेको छ र सुरुवात भएदेखि नै हामी पनि ट्राफिक प्रहरीहरू पनि यो जसले सुरुवात गर्नुभएको छ उहाँहरू मात्र नभएर हामी सबैको दायित्व हो। हामी सबै ट्राफिकदेखि लिएर प्रहरीहरू लगायत स्थानीय क्लबहरू, व्यक्ति, संस्था सबैको यसमा चासो हुनुपर्छ भन्ने मान्यता राखेर हामी पनि सुरुदेखि सहभागी भइराखेका छौँ। र यो यति यसरी सरसफाइ गर्दैमा क्लियर हुन्छ भन्ने भन्दा पनि चेतना जगाउने हिसाबले र सबैको यसमा सहभागिता होस् भन्ने हिसाबले र जुन हाम्रो यो संस्थाका अध्यक्ष हुनुहुन्छ लक्ष्मी गेलाल सर, उहाँहरू लगायत अन्य पदाधिकारीज्यूहरू र यसमा आबद्ध अन्य व्यक्तिहरू लगायत विभिन्न सङ्घ संस्थाहरू समेतको सहभागिता भइरहेको अवस्थाहरू छ र यसलाई चाहिँ अझ सशक्त रूपमा अगाडि बढाउनुपर्छ, अझै चाहिँ यसलाई चेतना व्यापक रूपमा जगाउने हिसाब लाग्नुपर्छ भन्ने हामीले ठानेका छौँ। हामीले त्यो किसिमको हाम्रो पनि सोचाइ छ। त्यही भएको कारणले हामी पनि यसमा सहभागी भइरहेका छौँ र यो कार्यक्रम निरन्तर चलिरहोस् र यसले व्यापक रूपमा चेतना चाहिँ जगाउनुपर्छ र यसलाई सुधार्नुपर्छ। चक्रपथलाई व्यापक रूपमा चाहिँ सरसफाइ अभियान अझ अगाडि बढाउनुपर्छ र यसमा हाम्रो निरन्तर सहभागिता हुनेछ। हामी यसमा निरन्तर रूपमा सहभागी हुनेछौँ।
फोहोर सम्बन्धी कार्य गर्ने ललितपुर, काठमाडौँ, भक्तपुर अर्थात् देशैभरि रहेको नेप्सेम्याक सरसफाई कम्पनी संस्था र यो भित्र रहेका दशौँ चाहिँ वातावरण सम्बन्धी काम गर्ने सङ्घ संस्थाहरूको संयुक्त अभियानमा यो सरसफाई अभियान चलेको छ र यसले स्थानीय रूपमा रहेका टोलहरू, वडाहरू र सबै ठाउँमा सफाई अभियानलाई अगाडि बढाइराखेको छ र यसले के सन्देश दिइराखेको छ भने सुन्दर ललितपुर निर्माणका निम्ति स्थानीय रूपमा सबै जनताहरू आफ्ना घर आँगन बाटोघाटो आफैले सफा गर्नुपर्छ। यहाँका सरकारी संस्था, गैर सरकारी संस्था, निजी संस्था, एनजिओ, आइएनजिओहरू सबैले आफ्ना चाहिँ क्षेत्रहरूलाई आफैले सफाइ गर्ने अभियानलाई चाहिँ निरन्तर अगाडि बढाउन सकियो भने मात्रै यस ललितपुरमा चाहिँ हामीले लिएका उद्देश्यहरू तथा सुन्दर ललितपुर, सांस्कृतिक राजधानी ललितपुर भन्ने चाहिँ नारा सार्थक हुन्छ र यसले वातावरणलाई पनि प्रतिकूल बन्नबाट चाहिँ सुरक्षा गर्ने र स्वास्थ्यमा प्रतिकूल हुनबाट मानव शरीरको रक्षा गर्नका निम्ति यो चाहिँ अभियान सफल हुनेछ र यो अभियानले चाहिँ समग्र राष्ट्रलाई नै सुन्दर राष्ट्र, सुन्दर चाहिँ राजधानी, सुन्दर अभियानका निम्ति अगाडि छ र यही उद्देश्यका साथ यो अभियानलाई अगाडि बढाइराखेका छौँ।
यस सरसफाइ अभियानमा लागेको 2 वर्ष भयो। हामीहरूको समूह पनि सहभागिता भइरहेका छौँ। अहिले हामी यति यहाँजना छौँ, अरू माथि माथिबाट मिसिनु भएको छ र नेप्सेम्याकको रेड क्रस, अरू अरू असल छिमेकीहरू बाहेक अरू समूहहरू पनि सहकार्य हातेमालो गरेर हामी अगाडि बढिरहेका छौँ। र बाहेक हामीहरूले पनि जो बिचबिचको बाटोहरूमा, साङ्ग्रो बाटो, गोरेटो बाटोहरूमा पनि हामीहरूको समूह मिलेर आतेमालो गरेर फेरि सरसफाइ पनि गरेका छौँ। ठाउँ ठाउँको मठ मन्दिरहरूमा पनि हामी फोहोरहरू नहोस् भनेर दियोहरू सफा गरी सरसफाइ पनि गरेका छौँ।
हवस् त आदरणीय दर्शकवृन्द, हेरेर साथ दिनुभयो, सुनेर साथ दिनुभयो। अर्को कार्यक्रममा अर्को विषयवस्तु जोड्नेछौँ। आजलाई बिदा दिनुहोस्। हस्, नमस्कार।